युरोपेली फुटबलको शक्तिशाली टोली इटाली फेरि एकपटक फिफा विश्वकपबाट बाहिरिएको छ। लगातार तेस्रो पटक विश्वकपमा स्थान बनाउन असफल भएपछि इटालीको प्रदर्शनप्रति गम्भीर प्रश्न उठ्न थालेका छन्। चार पटकको विश्वकप विजेता इटालीका लागि यो नतिजा केवल हार मात्र होइन, प्रतिष्ठामाथिको ठूलो चोट पनि हो। एक समय विश्व फुटबलमा प्रभुत्व जमाएको इटाली पछिल्लो समय भने निरन्तर कमजोर बन्दै गएको देखिन्छ। विशेष गरी युवा खेलाडीको उत्पादनमा कमी, घरेलु लिगको प्रतिस्पर्धात्मक स्तरमा गिरावट र प्रशिक्षणको रणनीति अस्थिरतालाई इटालीको पतनको प्रमुख कारण मान्न सकिन्छ। टिममा आवश्यक पुनर्निर्माण हुन नसक्दा यसको असर प्रदर्शनमा पनि स्पष्ट देखिएको छ। यसैबीच आजको यस भिडियोमा चार पटकको फिफा विश्वकप विजेता इटाली किन लगातार तेस्रो पटक विश्वकपमा पुग्नबाट असफल भयो भन्ने बारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
इटाली जस्तो बलियो राष्ट्र लगातार तेस्रो पटक बाहिरिनु फुटबल प्रेमीका लागि निकै दुखद खबर हो। विश्वकप जस्तो ठूलो मञ्चमा इटाली जस्तो ऐतिहासिक टोलीको अनुपस्थिति सधैँ खड्किने गर्दछ। इटाली युरोपियन प्लेअफमा बोस्निया हर्जेगोभिनासँग पेनाल्टी सुटआउटमा 4-1 गोल अन्तरले पराजित हुँदै यही वर्ष अमेरिका, क्यानाडा र मेक्सिकोमा संयुक्त रूपमा आयोजना हुने विश्वकप खेल्नबाट वञ्चित भएको हो। इटाली यसअघि सन् 2018 र 2020 को फिफा विश्वकपमा पनि छनौट हुन सकेको थिएन। ऊ दुवै पटक प्लेअफ चरणबाटै बाहिरिएको थियो। इटालीलाई ध्वस्त पारेको हर्जेगोभिना भने समग्रमा दोस्रो पटक विश्वकपमा छनौट भएको छ। ऊ प्रतियोगितामा क्यानाडा, कतार र स्विजरल्यान्डसँगै समूह बीमा छ। इटाली विश्वकपबाट बाहिरिएपछि अन्तत टोलीका प्रमुख प्रशिक्षक जेनारो गाट्टुसोले पनि राजीनामा दिएका छन्। इटालियन फुटबल महासंघका प्रमुख गेब्रियल ग्राभिनाले प्रशिक्षकलाई आफ्नो पदमा रहन आग्रह गरे पनि जेनारोले नैतिकताका हिसाबले आफूले पदबाट राजीनामा दिएको बताएका छन्। उनलाई एक वर्षको सम्झौताका लागि इटालीको प्रशिक्षकमा नियुक्त गरिएको थियो। पछिल्लो केही वर्ष यता भने इटाली युवा खेलाडी उत्पादन गर्न सकिरहेको छैन। इटालीका फुटबल क्लबहरू पनि युवा खेलाडी भन्दा विदेशी खेलाडीमा बढी भर पर्न थालेका छन्। सोही कारण पनि प्रतिभाशाली युवा खेलाडीको उत्पादनमा कमी आएको देखिन्छ। त्यस्तै इटालीको घरेलु लिग सिरी ए को प्रतिस्पर्धात्मक स्तर पनि घट्दै गइरहेको छ। आर्थिक रूपमा यो लिग विश्वका अरू चर्चित फुटबल लिगसँग प्रतिस्पर्धा गर्न सकिरहेको छैन। यही कारण पनि विश्व चर्चित स्टार खेलाडीहरू अन्य लिगतिर गइरहेका छन्। लिग कमजोर हुँदा राष्ट्रिय टिमका खेलाडीहरूको स्तर पनि प्रभावित हुन्छ। एक समयमा इटालीको सफलता प्राय बलियो रणनीति र अनुशासनमा आधारित हुन्थ्यो, तर पछिल्लो समय भने बारम्बार प्रशिक्षक परिवर्तन, एउटै खेल शैलीको अभाव र नयाँ रणनीतिमा खेलाडीहरू अनुकूल हुन समय लाग्ने जस्तो समस्याले इटाली अघि बढ्न सकिरहेको छैन। वर्तमान लयले इटाली फुटबललाई कठिन अवस्थामा पुर्याएको छ। उसका लागि अब त्यो भुमरीबाट बाहिर निस्कन आवश्यक छ। नयाँ संरचना, युवा प्रतिभाको खोजी, स्टेडियमको आधुनिकीकरण र सिरी ए लिगलाई आकर्षक बनाउन सके इटालीले आफ्नो पुरानै गौरव फर्काउन सक्छ। इटाली फिफा फुटबल विश्वकपको सबैभन्दा दोस्रो सफल टोली हो। उसले जर्मनीसँगै समान चार पटक विश्वकप उपाधि उचालेको छ। इटाली अघि मात्र ब्राजिल छ। उसले अहिलेसम्म 5 पटक फिफा विश्वकपको ट्रफी जितेको छ। इटालीले फिफा विश्वकपको उपाधि अन्तिम पटक सन् 2006मा फ्रान्सलाई पराजित गर्दै जितेको थियो। त्यस्तै इटालीले दुई पटक युरोकपको उपाधि पनि हात पारेको छ। इटालीले फुटबल जगतलाई कयौं स्टार खेलाडी पनि दिएको छ। पाओलो रोसी, फाबियो क्यानाभारो, जियानलुइगी बुफन जस्ता खेलाडी विश्वभर चर्चित छन्, जसको योगदान इटाली मात्र होइन पुरा फुटबल जगतमा महत्वपूर्ण छ। तपाईको विचारमा बलियो राष्ट्र इटाली किन लगातार तेस्रो पटक विश्वकपमा पुग्न सकेन?
Hub International Education, study abroad expert, since 2006.